राष्ट्रपतिलाई नेकपा एमाले पार्टीले अत्यन्त सम्मानित र मर्यादित भूमिकामा बस्नका लागि अनुरोध गरेका छ। बुझ्नुभयो नि? उहाँको सम्मानमा कमी आउने बाटोमा नहिँड्नुहोस्। तपाईँ यति सम्मानित ठाउँमा पुगिसकेका मान्छे विवाद गर्ने ठाउँमा आउने होइन, सम्मानित भूमिकामै बस्नुहोस्, तर पार्टी सम्मान गर्न तयार छ भनेको छ। हाम्रो चाहना उहाँको पक्ष विपक्षमा बहस गर्ने चाहना होइन, उहाँ सम्मानित भएर बसिदिनुहोस्, पार्टीको चाहना त्यही हो। सम्मानित भएर बस्ने भनेको के हो भन्दाखेरि राष्ट्रपति उपराष्ट्रपति भइसकेका व्यक्तिहरू जो राष्ट्रको अभिभावकको भूमिकामा पुगिसकेका छन्, उनीहरू फेरि आएर चाहिँ दलीय राजनीतिमा सामेल हुने कुरा चाहिँ उचित हुँदैन भन्ने पार्टीको मान्यता हो। त्यस अर्थमा हामीले के कुरा बुझ्नुपर्दछ भनेर भन्दाखेरि को व्यक्ति कस्तो भूमिकामा रहने भन्ने खालको कुरा चाहिँ एउटा मापदण्ड, एउटा मान्यता लोकतन्त्रले निर्धारण गर्दछ। हो, कार्यकारी राष्ट्रपति हुने मुलुकहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि प्रधानमन्त्री पनि भएका छन्, नभए होइन। जहाँ कार्यकारी राष्ट्रपति हुने प्रणाली छ त्यो ठाउँमा राष्ट्रपतिहरू प्रधानमन्त्री पनि भएका छन्, कतिपय राष्ट्रपतिहरू मन्त्री पनि भएका छन्, राजदूत पनि भएका छन्। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि संवैधानिक संसदीय व्यवस्थामा राष्ट्रपतिलाई यस्तो मान्यता दिया हुन्छ, त्यसका बारेमा एउटा भनाइ छ, संवैधानिक राष्ट्रपतिले कहिल्यै गल्ती गर्दैन, किनकि उसले सम्मानित भूमिकामा बस्दछ। सरकारले जे काम गर्दछ त्यो कामलाई उसले आत्मसात गर्दछ, आफ्नो तर्फबाट विशेष कुनै भूमिका निर्वाह गर्दैन। तर संविधान संरक्षणका मामिलामा चाहिँ संरक्षकको भूमिकामा रहन्छ। नेपाली सेनाको परमाधिपतिका रूपमा राष्ट्रपतिलाई हामीले राखेका छौँ। कार्यकारी प्रधानमन्त्री हुन्छ, तर सेनाको परमाधिपतिको हुन्छ भन्दाखेरि चाहिँ राष्ट्रपति हुन्छ। त्यो प्रकारको भूमिकामा राखिएको ठाउँहरूमा राष्ट्रपतिहरू चाहिँ फेरि दलीय राजनीतिमा फर्केको दृष्टान्त चाहिँ हामी पाउँदैनौँ। त्यस अर्थमा हामीले कुन प्रकारको सिस्टमलाई अवलम्बन गर्ने, जबसम्म हामीले संवैधानिक संसदीय व्यवस्थालाई अवलम्बन गर्दछौँ तबसम्म राष्ट्रपतिहरू चाहिँ दलीय राजनीतिमा फर्कन मिल्दैन। कि त हामीले सक्रिय राष्ट्रपतिको ढाँचामा जानु पर्यो अमेरिकाको जस्तो, हामी त त्यो ढाँचाको राष्ट्रपति प्रणाली त होइन नि त। यद्यपि अमेरिकामा पनि दुई कार्यकालभन्दा बढी राष्ट्रपतिहरू चाहिँ रहन नपाउने व्यवस्था त अमेरिकामा पनि छँदैछ। कार्यकारी राष्ट्रपति भएको मुलुकमा पनि दुई कार्यकालभन्दा बढी चाहिँ ऊ राष्ट्रपति हुन पाउँछ कि पाउँदैन? पाउँदैन। र ऊ फेरि दलीय राजनीतिमा फर्केर चाहिँ राजनीतिक गतिविधि गर्छ कि गर्दैन भन्दाखेरि अमेरिकामा पनि गर्दैन, जबकि त्यो कार्यकारी राष्ट्रपति भएको मुलुक हो। तर अरू कतिपय कार्यकारी राष्ट्रपति भएका मुलुकहरूका हकमा भन्ने हो भने राष्ट्रपतिहरू कहिले प्रधानमन्त्री भए पनि देखिन्छ, जस्तै रुसमा, जस्तो श्रीलङ्कामा। त्यो चिज हाम्रो दृष्टान्त हो कि होइन भन्दाखेरि हाम्रो दृष्टान्त होइन, किनकि हामी संवैधानिक संसदीय प्रणालीमा प्रवेश गरेका छौँ। हाम्रो लोकतन्त्र कस्तो हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। कतिपयले अहिले चर्चा गरिराख्नु भएको छ, होइन, होइन, सदस्यतासम्म त दियो हुने नि, अलिक भावनात्मक जस्तो 40-50 वर्षदेखि कायम रहेको सदस्यता त पार्टीले खोस्या त होइन नि, हो र? उहाँ आफैले राष्ट्रपति हुनका लागि छोड्या त हो नि। त्यसर्थ पार्टीले खोज्थ्यो जस्तो प्रकारको जुन प्रकारको अनुभूति गराउने प्रयत्न भएको छ, पार्टीले खोस्या होइन। उहाँ जुन भूमिकामा जानुभयो त्यो भूमिकाले पार्टी सदस्यताको